पढाउनु एउटा जागिर मात्र होइन, यो देशको भविष्यको जग हो। शिक्षकहरूले दिमागलाई आकार दिन्छन्, मूल्य मान्यता सिकाउँछन् र समुदायहरू निर्माण गर्छन्। प्राय उनीहरूको त्यागको लागि थोरै मात्र कदर गरिन्छ। उनीहरूको प्रभाव पाठ्य पुस्तकभन्दा धेरै परसम्म फैलिएको हुन्छ। देशको हरेक कुनामा जिज्ञासा र चरित्रको विकास गर्छ। तर नेपाल जस्ता ठाउँहरूमा शिक्षकहरूले ठूला चुनौतीहरूको सामना गर्छन्, विशेष गरी जब उनीहरूलाई कठोर सरुवा प्रणालीले स्थानान्तरण गर्न बाध्य पार्छ। यो भूपेन्द्र प्रसाद अधिकारीको कथा हो, एक समर्पित शिक्षक जसको यात्राले हरेक सरुवा पछाडिका व्यक्तिगत र प्रणालीगत सङ्घर्षहरूलाई उजागर गर्छ। भूपेन्द्र प्रसाद अधिकारीले आफ्नो गृहनगर नजिकै एक प्रिय विज्ञान शिक्षकको रूपमा 15 वर्ष बिताए। उनले गाउँका सयौं विद्यार्थीहरूलाई विज्ञान प्रतिको जिज्ञासा जगाउन प्रेरित गरे। विद्यालयको प्राङ्गणमा उनको उपस्थिति मात्रले पनि विद्यार्थीहरूमा आत्मविश्वास थप्थ्यो। घरमा उनी आफ्नो वृद्ध आमाको माया र हेरचाहमा समर्पित थिए। श्रीमतीसँग मिलेर घरको काममा सघाउँथे। छोराको पढाइ भविष्यप्रति चिन्तित हुन्थे। परिवार र पेशा सँगसँगै सन्तुलनमा राख्न उनले कहिले पछि हटेनन्। उनको कक्षामा विद्यार्थीहरू सधैँ उत्साहित हुन्थे। भूपेन्द्र सरको पढाउने शैलीले विज्ञानलाई रमाइलो बनाउँथ्यो। गाउँका अभिभावकहरू समेत उनलाई आदर्श शिक्षकको रूपमा हेर्थे। उनको योगदानले समुदायमा गहिरो छाप छोडेको थियो। तर एक दिन अचानक आएको सरकारी सरुवा आदेशले उनको जीवनमा ठूलो हलचल ल्यायो। उनलाई आफ्नै गाउँबाट टाढा, एकदमै अपरिचित र दुर्गम जिल्लामा पठायो। यो निर्णयले न त उनको परिवारको अवस्था त उनको सेवाको मूल्यलाई ध्यानमा राख्यो। परिवारमा चिन्ता र अन्योल छायो। भूपेन्द्रको मनमा अस्थिरता र पीडा बढ्दै गयो। नयाँ ठाउँमा उनी एक्लोपन र जिम्मेवारी बीच फाटिएका थिए। पुराना विद्यार्थीहरूको सम्झना, परिवारको माया र नयाँ कर्तव्यबीच उनी दुविधामा परे। भूपेन्द्रको कथा हजारौं शिक्षकहरूको प्रतिनिधि हो, जसले सरकारी निर्णयका कारण व्यक्तिगत बलिदान गर्नुपर्छ। जब प्रणालीले मानवीय पक्षलाई बेवास्ता गर्छ, तब यस्ता कथाहरूले हाम्रो शिक्षा प्रणालीको वास्तविकता उजागर गर्छन्। भूपेन्द्रको नयाँ विद्यालय पहाडको अग्लो ठाउँमा थियो, जहाँ सडक पुगेको थिएन। विद्यालयको छानोबाट बादलहरू देखिन्थे, तर त्यहाँ पुग्नका लागि यात्रा निकै कठिन थियो। हरेक दिन बिहानै उठेर लामो बस यात्राबाट उनको दिन सुरु हुन्थ्यो। बस सधैँ भरिएको हुन्थ्यो। च्यालबाट बाहिर हेर्दा उकालो ओह्रालो घुम्ती सडकहरू देखिन्थे। कहिलेकाहीँ बस बिग्रिन्थ्यो, यात्रुहरूलाई बीच बाटोमै ओर्लनु पर्थ्यो। त्यसपछि बसबाट ओर्लिएपछि एउटा साँघुरो र खतरनाक बाटोमा 3 घण्टाको कठिन पैदल यात्रा सुरु हुन्थ्यो। यो बाटो कहिले सजिलो थिएन। ढुङ्गाले भरिएको, कहिले काँडाले घेरिएको, कहिले त पहिरोले बाटो नै बन्द हुन्थ्यो। मनसुनको समयमा यो यात्रा अझै जोखिमपूर्ण बन्थ्यो। वर्षाले बाटोलाई हिलोले भरिएको खतरामा परिणत गर्थ्यो। हरेक पाइला चिप्लिने डर, हिलोमा खुट्टा फस्ने, चिप्लिएर लड्ने डरले हरेक पाइलालाई सङ्घर्षपूर्ण बनाउँथ्यो। कहिलेकाहीँ जुत्ता नै बाटोमा छुट्थ्यो। शारीरिक कष्ट निरन्तर थियो। दीर्घकालीन थकान, पसिना बग्ने, सास फेर्न गाह्रो हुने, जोर्नी दुख्ने, मांसपेशी तन्किने र निरन्तर कमजोरी। कहिलेकाहीँ त थकानले आँखा नै बन्द हुन्थ्यो। आधारभूत सुविधाहरूबाट टाढा भूपेन्द्रको संसार दैनिक चढाई र कक्षा कोठामा सीमित थियो। विद्यालयमा न त राम्रो कुर्सी थियो, न त पुस्तकालय, न त खाने पानी। सुन्दर पहाडहरू दैनिक बाधा बनेका थिए, जसले उनको ऊर्जा र आत्मालाई सुकाइरहेका थिए। यी पहाडहरू हेर्दा मन रमाउँथ्यो, तर यात्रा भने सधैँ चुनौतीपूर्ण। यो यात्रा केवल एउटा आवागमन मात्र थिएन। यो उदासीन प्रणालीले थोप्रेको कठिनाईको प्रतीक थियो। हरेक दिनको यात्रा, हरेक सङ्घर्ष एउटा गहिरो सन्देश बोकेको थियो। एक्लोपन र थकानले उनलाई पढाउन वा बाँच्न भन्दा बाहिरको जीवनको लागि थोरै शक्ति छोडेको थियो। तर भूपेन्द्रको दृढता र सपना भने अझै बाँकी थियो। तनावले चाँडै भूपेन्द्रको स्वास्थ्यमा असर गरियो। एक बिहान उनी ज्वरो र थकानले गर्दा टले। कुनै उचित चिकित्सा हेरचाहबाट धेरै टाढा। गाउँको स्वास्थ्य चौकीमा उपकरणको कमी थियो। आधारभूत औषधिभन्दा बढी केही थिएन। नजिकको अस्पताल एक दिनको यात्रा टाढा भएकाले निको हुने प्रक्रिया ढिलो र पूर्ण थियो। फेरि बिरामी पर्ने डरले उनलाई सताइरह्यो। सहयोग पहुँच भन्दा बाहिर छ भन्ने थाहा पाएर। यो अनुभवले दुर्गम क्षेत्रका शिक्षकहरूको लागि कठोर यथार्थलाई उजागर गर्यो, जहाँ एउटा सामान्य रोग पनि ज्यान लिने हुन सक्छ। स्वास्थ्य सेवाको अभावले सबैभन्दा बढी निर्भर गर्नेहरूलाई कसरी बेवास्ता गर्छ भन्ने कुराको स्पष्ट सम्झना दिलायो। सबैभन्दा ठूलो पीडा परिवारबाट टाढा हुनुमा थियो। भूपेन्द्रकी वृद्ध आमालाई उनको हेरचाहको आवश्यकता थियो, तर उनी धेरै टाढा थिए, अपराधबोध र चिन्ताले ग्रस्त। घरमा गरिएका फोन कलहरू छोटो र तनावपूर्ण थिए, लालसा र असहायताले भरिएका। उनकी श्रीमतीले सबै कुरा एक्लै सम्हालिन् र उनको छोरा उनको दैनिक उपस्थिति बिना हुर्कियो। उनको भाडाको कोठाको एक्लोपनले उनको अलगावको भावनालाई गहिरो बनायो। नयाँ गाउँमा उनी एक बाहिरी व्यक्ति थिए, आफ्नो पुरानो समुदायको न्यानोपन र आत्मीयता गुमाएका थिए। सरुवाको भावनात्मक लागत शारीरिक कठिनाई जत्तिकै भारी। भूपेन्द्रको उद्देश्य र सम्बन्धको भावना दूरी र एक्लोपनले बिस्तारै मेटिँदै गयो। आफ्नो नयाँ विद्यालयमा भूपेन्द्रले व्यावसायिक निराशाको सामना गरे। कर्मचारीको कमीका कारण उनलाई आफ्नो विशेषज्ञता भन्दा बाहिरका विषयहरू पढाउन बाध्य पारियो, जसले उनलाई धेरै थकायो। विद्यालय व्यवस्थापन उदासीन थियो, नवीनता वा सुधारको कुनै पनि प्रयासलाई रोक्दै। सहकर्मीहरू, जो आफ्नै सरुवाका कारण सङ्घर्ष गरिरहेका थिए, उनीहरूले थोरै मात्र मित्रता प्रस्ताव गरे। सहयोग र सहकार्यको अभावले भूपेन्द्रलाई एक्लो र अप्रभावी महसुस गरायो। उनले पहिले चिनेको जीवन्त शिक्षण वातावरण स्थिरता र निराशाले प्रतिस्थापन गरियो। विद्यालय भित्रको प्रणालीगत बेवास्ताले बाहिरका चुनौतीहरूलाई प्रतिबिम्बित गर्यो, जसले उनको सङ्घर्षलाई थप जटिल बनायो। भूपेन्द्रको यो पीडा एउटा भत्किएको सरुवा प्रणालीबाट उत्पन्न भएको थियो। अस्पष्ट, मनमानी, प्राय भ्रष्ट सरुवाहरू पारदर्शिता वा व्यक्तिगत परिस्थितिको वास्ता नगरी निर्णय गरिन्थ्यो। पक्षपात र राजनीतिक प्रभावका हल्लाहरू व्यापक थिए, जसले समर्पित शिक्षकहरूलाई नोकरशाहीको दयामा छोडिदियो। भूपेन्द्रले थोरै सूचना वा जानकारी पाए आफ्नै तरिकाले अनुकूलन गर्न बाध्य भए। प्रणालीले योग्यतालाई होइन, सम्बन्धलाई पुरस्कृत गरियो, जसले मनोबल र विश्वासलाई कमजोर बनायो। यी प्रशासनिक असफलताहरूले देशभरका विद्यालयहरूलाई बाधा पुर्यायो र शिक्षालाई कमजोर बनायो। भूपेन्द्रका लागि प्रणालीको उदासीनताले उनको जोशलाई दैनिक सङ्घर्षमा परिणत गर्यो। सञ्चयी प्रभाव भूपेन्द्रको मनोबलमा निरन्तर गिरावट थियो। एकपटक सम्मानित समुदाय नेता उनले अब आफूलाई गुमनाम र कम मूल्याङ्कन गरिएको महसुस गरे। उनको शिक्षणले आफ्नो चमक गुमायो, नियमितता र थकानले प्रतिस्थापन गरियो। सामाजिक हैसियत र समर्थनको हानिले उनको एक्लोपनलाई गहिरो बनायो। यो केवल भूपेन्द्रको कथा मात्र होइन। धेरै शिक्षकहरूले यस्तो अवस्थामा प्रेरणा र प्रभावकारिता गुमाउँछन्। जब शिक्षकहरू हतोत्साहित हुन्छन्, विद्यार्थी र समुदायहरूले सबैभन्दा बढी पीडा भोग्छन्। शिक्षकहरूको कल्याणलाई समर्थन गर्नु एक समृद्ध शिक्षा प्रणालीको लागि आवश्यक छ। भूपेन्द्रको यात्राले नेपालको शिक्षक सरुवा प्रणालीमा सुधारको लागि तत्काल आवश्यकता देखाउँछ। शिक्षकहरूको जीवनमा आउने चुनौतीहरू, उनीहरूको परिवारसँगको सम्बन्ध र पेशागत सन्तुष्टिमा पर्ने असरलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। शिक्षक सरुवा केवल प्रशासनिक प्रक्रिया होइन, यो शिक्षकको जीवन, विद्यार्थीको भविष्य र समुदायको समग्र विकाससँग जोडिएको विषय हो। नीतिहरूले शिक्षकहरूको स्वास्थ्य, परिवार र कल्याणलाई प्राथमिकता दिनुपर्छ, केवल प्रशासनिक सुविधालाई मात्र होइन। शिक्षकको मानसिक स्वास्थ्य, परिवारसँगको समय र सामाजिक सम्बन्धलाई ध्यानमा राखेर नीति निर्माण गर्नुपर्छ। यसले शिक्षकहरूमा सकारात्मक ऊर्जा र प्रेरणा ल्याउँछ, जसले विद्यार्थीको सिकाइमा प्रत्यक्ष प्रभाव पार्छ। पारदर्शी, मापदण्डमा आधारित सरुवाले पक्षपातको अन्त्य गर्न र निष्पक्षता पुनर्स्थापित गर्न सक्छ। सरुवा प्रक्रियामा स्पष्ट मापदण्ड, खुला सूचना र सबैको पहुँच सुनिश्चित गर्नुपर्छ। यसले शिक्षकहरूमा विश्वास र सुरक्षाको भावना बढाउँछ। स्थानीय सरकारहरूले शिक्षकहरूका लागि आधारभूत पूर्वाधार, स्वास्थ्य सेवा र सामुदायिक सहयोग सुनिश्चित गर्नुपर्छ। विद्यालयमा सुरक्षित खानेपानी, सरसफाई र स्वास्थ्य सेवा उपलब्ध गराउनु आवश्यक छ। यसले शिक्षक र विद्यार्थी दुवैको जीवनस्तरमा सुधार ल्याउँछ। विद्यालय, समुदाय र अधिकारीहरू बीचको सहकार्य पोषण गर्ने वातावरण सिर्जना गर्न महत्त्वपूर्ण छ। सबै सरोकारवालाबीच संवाद र सहकार्यले समस्या समाधानमा सहजता ल्याउँछ।
र शिक्षा प्रणालीलाई बलियो बनाउँछ। हामीले दण्डात्मक प्रणालीबाट शिक्षकहरूलाई महत्व दिने र समर्थन गर्ने प्रणालीमा जानुपर्छ। शिक्षकको योगदानलाई सम्मान गर्ने, उनीहरूलाई आवश्यक तालिम र सहयोग उपलब्ध गराउने वातावरण बनाउनु आवश्यक छ। भूपेन्द्रको कथा कार्यको लागि आह्वान हो, शिक्षकहरूको सम्मान गरौँ, उनीहरूको मर्यादाको रक्षा गरौँ र उनीहरूको जोशले भविष्यका पुस्ताहरूका लागि बाटो उज्यालो पारोस्। शिक्षकको प्रेरणा र समर्पणले मात्र हाम्रो समाजको भविष्य उज्यालो बनाउन सक्छ। त्यसपछि मात्र हामी हाम्रा बच्चाहरू र उनीहरूलाई सिकाउनेहरूका लागि योग्य शिक्षा प्रणाली निर्माण गर्न सक्छौँ। शिक्षकको सम्मान र सशक्तिकरण बिना समावेशी र गुणस्तरीय शिक्षा सम्भव छैन। अब समय आएको छ शिक्षकको आवाज सुन्ने र उनीहरूको हितमा सुधार ल्याउने।